उसले देखेका सपनाहरू सबै शरीरले आराम खोजिरहेको छ, परिस्थितिले पैसा र मस्तिष्कले शान्ति अनि मनले परिवार खोजिरहेको यस व्यक्तिको जीवन एकदमै कठिन छ। आफ्नो पढाइलाई अगाडि बढाउन नसकेर उसले देशमै केही गर्छु भनी बसेको, तर परिस्थितिले ऊ विदेशिन बाध्य हुन्छ। ऋणले थिचिएको मनलाई सम्हाल्दै घरबाट निस्कन्छ। अनेकौँ हजारौँ सपनाहरू बुन्दै बुन्दै बादल सँगसँगै कर्मभूमितिर निस्कन्छ। आत्तिएको मनलाई सम्हाल्दै सम्हाल्दै आफ्नो कामतिर लाग्छ र यसरी नै दुःखै दुःखमा उसका दिनहरू बितिरहेका हुन्छन्। हेलो।
हेलो दादा, मेरो साथीहरू सबैले आइफोन बोकिरहेछ, मलाई पनि आइफोन बोक्ने रहर छ। त्यही भएर यो छुट्टीको स्यालेरीबाट मलाई आइफोन पठाइदिनु न ल।
हुन्छ नि, आफ्नो चाहिँ धेरै ख्याल राख्नु अनि धेरै पढेर ठुलो मान्छे बन्नु है।
हस्, सुन्नु न, अनि हिजो साहु पनि ऋण माग्नु आएको थियो।
ए हुन्छ नि, म कोसिस गरेर पठाइदिन्छु है, मेरो धेरै काम पनि छ। यसरी नै दुःख गर्दै गर्दै आफ्नो कामलाई बढाउँछ र केही पैसा जम्मा गरेर पठाइन्छ। उसको दैनिकी कोठा हुँदै, काम हुँदै, पैसा हुँदै चलिरहेको हुन्छ। भनिन्छ नि, आवश्यकताहरू असीमित हुन्छन्। हो, त्यस्तै उसका आवश्यकताहरू पनि असीमित हुँदै जान्छन् र आफ्नो स्वास्थ्यको पनि ख्याल नगरी विभिन्न कामहरूलाई सँगाल्न थाल्छ। यसरी नै उसको परदेशी जीवन पनि 2 वर्ष बित्न जान्छ र ऊ एकदमै बिरामी हुन्छ। उसलाई हतार हतार गरी अस्पताल लगिन्छ, तर उसलाई बचाउन सकिँदैन। यसरी नै कयौँ नेपालीहरूले आफ्नो जीवन अस्ताएका छन्। अझै कति अस्ताउन बाँकी छन् र कहिलेसम्म यसरी अस्ताउने? उसले देखेका सपनाहरू सबै धुवामा परिणत भए। तपाईहरुलाई के कस्तो लाग्छ यो मेरो सानो प्रयासलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला।